नेतृत्व र सहनेतृत्व गरिराख्नु भएको थियो र नेतृत्व कृष्ण केसी दाईले गर्नुभएको थियो र सहनेतृत्व प्रकाश आफैले गर्नुभएको थियो र म आफै त्यसको सदस्य थिएँ र यहाँ सदस्य साथीहरू हुनुहुन्छ सरल सहयात्री, युवराज दुलाल, महेश्वर फुयाल, मदन चुडाल लगायतका हामी साथीहरू छौँ र आज हामी प्रतिष्ठान मार्फत उहाँलाई सम्झिराखेका छौँ। हामीले 38औं जन्म जयन्ती मनाउनका निम्ति यो कार्यक्रम र यो सम्मान गरेका होइनौँ। हामीले सगरमाथामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पात्रहरूलाई सम्मान गर्नुको निम्ति आज 38औं जन्म जयन्ती मनाएका हौँ। फरक यति मात्रै हो। र प्रकाश आफै एउटा साहसिक योद्धा हुनुहुन्छ। साहसिक योद्धा भएको हुनाले र राजनीतिक परिवर्तनमा उहाँले खेल्नुभएका भूमिकाहरू सधैँ निरन्तर रूपमा हामीले संस्मरण गरिराखेका छौँ। तर उहाँ एउटा कुशल आरोही पनि हुनुहुन्छ र उस कुशल हिमाललाई प्रेम गर्नुहुने, पर्यटकीय सेक्टरमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने एउटा अथक योद्धा पनि हुनुहुन्छ। तसर्थ आजको दिनलाई 38औं जन्म जयन्तीलाई सगरमाथासँग जोड्ने प्रयास गरिराखेका छौँ। मलाई राम्रोसँग थाहा छ, म धेरै लामो विषय भन्दिनँ, म छोटो अनुभूति सुनाउन चाहन्छु। हामी क्याम्प 4मा यानि कि डेथ जोनमा बाट हामीले क्लाइम्बिङ सुरु गऱ्यौँ। त्यो हाम्रो अन्तिम सगरमाथा को चुचुरो चुम्ने लक्ष्य थियो। सबै साथीहरू आफ्नो शेर्पाको साथमा क्लाइम्बिङ सुरु गऱ्यौँ। यो स्वाभाविक थियो। त्यो मृत्यु जन्ने पाइलाहरूमा, मृत्युतुल्य पाइलाहरूमा हामीलाई साथ दिने केवल हाम्रा शेर्पा मात्रै हुने थियो। र हामीले हाम्रो सरदारले निर्णय गर्नुभए पश्चात र हाम्रो टिमको संयोजक र सहसंयोजकले निर्णय गर्नु भइसके पश्चात हामीले यात्रा तय गऱ्यौँ। त्यो यात्राका यात्रीहरू थुप्रै थियौँ, तर सबै यात्रीहरू हामी चिन्दैनथ्यौँ। तर एउटै लक्ष्य थियो, सगरमाथाको चुचुरो चुम्ने। सबै साथीहरू अगाडि बढिसक्नु भएको थियो र मलाई सगरमाथा चढ्ने बेलामा सबैभन्दा अन्तिम टिममा म थिएँ। प्रकाश र मदन लगायतका साथीहरू निकै अगाडि बढिसक्नु भएको थियो। त्यो जुनेली रातमा सानो टाउकोमा बालिएको टर्चको आधारमा एउटा डोरीमा मृत्युसँग जुझ्दै हामी सगरमाथाको यात्रा तय गर्दैथ्यौँ। र बिच बाटोमा पुगिसके पश्चात उहाँहरू साइड लागेर रोकिनु भएको थाहा भयो र उहाँको शेर्पा जुन भाइलाई अलिक गाह्रो भएको रहेछ र उहाँले बमिट गरिराख्नु भएको थियो। त्यसपछि हामी सँगै अगाडि बढ्यौँ र अगाडि बढ्ने क्रममा त्यहाँ एक ढुङ्गाको पहिरो पनि गयो, केही क्लाइम्बर साथीहरू फर्किनु पनि भयो र मेरो शेर्पा भाइ पनि घाइते हुनुहुन्थ्यो। र एउटा ठाउँमा बसेर दुईजना शेर्पा भाइहरूले हाम्रो अक्सिजन साटिदिनु भयो, फेरिदिनु भयो र हाम्रा क्लाइम्बर अरू साथीहरू धेरै अगाडि बढिसक्नु भएको थियो। हुन त निकै लामो पङ्क्ति पछाडि नै थियो। हामीले शेर्पा छोडिसकेका थियौँ, हामी यात्रा शेर्पा बेगर गरिराखेका थियौँ। उहाँहरूले हामी पछि आउने प्रतिबद्धता गरिराख्नु भएको थियो। उहाँहरूको झोलामा हाम्रो अक्सिजन थियो, यानि कि हाम्रो प्राण थियो। उहाँहरू आफै घाइते हुनुहुन्थ्यो। ढुङ्गाले मेरो शेर्पालाई चोट लागेको थियो र अर्को शेर्पा भाइ अलि बिरामी हुनुहुन्थ्यो। तर उहाँहरूको भरमा हामीले मृत्यु छोडे, हाम्रो जीवन छोडेका थियौँ र हामी अगाडि यात्रा तय गऱ्यौँ। बिचबिचमा मलाई अलि अनौठो महसुस हुन्थ्यो, किनकि हाम्रा शेर्पाहरू तल हुनुहुन्छ, यो लामो यात्रा तय गर्नु छ, अक्सिजनको एउटा मात्रै सिलिन्डर छ र मैले प्रकाशजीलाई पटक पटक भन्ने कोसिस पनि गर्थेँ, सायद हामी फर्किनुपर्छ कि, अक्सिजन पुग्दैन, फर्किनुपर्छ कि भन्ने कोसिस गर्थेँ र मैले भने पनि उहाँलाई। र केही समयपछि उहाँले एउटा उत्तर दिनुभयो, यो अक्सिजनले सगरमाथाको चुचुरो पुग्न सक्छ, पुर्याउँछ। उहाँसँग फर्किने हिसाब थिएन। मैले यो प्रसङ्ग किन जोड्न खोजेको भने एउटा साहसिक आरोहीले लक्ष्य मात्रै हेर्छ, त्योसँगको जोखिमता कहिले पनि हेर्दैन र त्योसँग जोडिएका चुनौती कहिल्यै पनि हेर्दैन। र हामीलाई माया गर्नुहुने हाम्रा शेर्पा भाइहरू केही समयपछि पुग्नुभयो र उहाँहरूले अर्को सिलिन्डर फिट गरिदिनु भयो र हामीले समिट गऱ्यौँ। हामीले उहाँहरूप्रति विश्वास गरेका थियौँ, उहाँहरूको हातमा हाम्रो जीवन सुम्पेका थियौँ। शेर्पा निकै महत्त्वपूर्ण पक्ष हो। उहाँहरूको नेतृत्व सरदारले गर्नुभएको थियो। आज उहाँलाई यो कार्यक्रम मार्फत सम्मान गर्न पाउँदाखेरि निकै खुसी भइरहेको